स्वागत छ मेरो अनलाइन टिभीमा। म आज तपाईहरुको बीचमा एउटा एकदमै महत्त्वपूर्ण बुट्टाको विषयमा, यो बोटको बारेमा भन्न गइरहेको छु। तपाईहरुले आफ्नो घरमा, आफ्नो गाउँहरूमा पाउन सक्नुहुन्छ यो बोट। यसलाई विभिन्न नामले मानिसहरूले चिन्ने गर्छन् र आफ्नो ठाउँ अनुसार, आफ्नो भाषा अनुसार मानिसले यसको नामहरू भन्ने गर्छन्। तर हाम्रो नेपाली भाषामा यसलाई आँख भनेर भन्दछ। यो चाहिँ लगभग लगभग तराईमा अल ठाउँमा यो पाइने जडीबुटी हो र यो यसले धेरै ठुलो काम गर्छ। अनि यसले सुगरको पनि यसले धेरै काम गर्छ र मर्केको ठाउँमा पनि यसले काम गर्छ र कोपत पर्यो भने पनि यसले काम गर्छ। म तपाईहरुलाई यो आँखको बारेमा विस्तृत जानकारी गराउन गइरहेको छु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने विश्वास छ र आशा गरेको छु। र यो विशेष गरेर अब म भन्न गइरहेको छु, यो विशेष गरेर यो सुगरको बिमारको बारेमा भन्न गइरहेको छु है त। जस्तै सुगर, यदि तपाईलाई सुगर छ भनेपछि अनि यो पातलाई, यो आँखको पातलाई तपाईले आगोमा ओइलाउनु होला, हल्का पोल्नु होला र पोलिसकेपछि अनि पैतालाको मुनि राखेर जुत्ता लगाउनु भयो भनेपछि अनि यसले सुगरको मात्रा धेरै कम गर्छ। र अर्को कुरा यसको नयाँ अझै यसको उपाय अर्को के छ भने यदि तपाईँ कुनै गाडीको यात्रा, लामो ठाउँमा गाडीको यात्रा गर्दै हुनुहुन्छ भने यो आँखको पातलाई तपाईले पोल्नुहोला र पोलेर जुत्ताभित्र खुट्टा मुनि दबाएर जुत्ता लगाउनुहोला। अनि त्यसपछि गाडीमा बस्यो भनेपछि तपाईले उल्टी आउँदैन, तपाईलाई यसले उल्टी रोक्छ। र अर्को चाहिँ यसको दुध है त, यो मन्टा भाँचेपछि या यो पात भाँचेपछि यसको पातबाट निस्किने एक प्रकारको दुध आउँछ, यो सेतो दुध। अनि यो दुधलाई चाहिँ तपाईले आफ्नो खुट्टामा अनि मर्केको ठाउँमा, गोलीगाँठो, खुट्टा, तिख्रा अनि जति पनि जुन ठाउँमा मर्केको छ, दुखेको छ त्यसमा लगाउनु भयो भने पनि यसले एकदमै राम्रो काम गर्छ। र अर्को कोपतको कुरा मैले तपाईहरुको बिचमा गरेँ। र मुखमा कसैलाई ज्वरो सोरो आएर यदि कोपत पर्यो भने जिब्रोमा कोपत परेपछि जिब्रोमा प्यालो खालको एक प्रकारको बाक्लो बाक्लो जिब्रो हुन्छ र त्यो कोपत परेको मान्छेलाई यसका जराहरूलाई अनि जरा खन्ने र त्यसपछि तास्ने, बाहिरको बोक्रा फाल्ने अनि र भित्रको सारो हड्डीलाई मजासित सुकाएर हुन्छ या पोलेर हुन्छ, एकदमै सुकुटी बनाएर यसलाई सुक्खा बनाएर अनि तपाईहरुले घोटेर पनि खान सक्नुहुन्छ, जिब्रामा खान सक्नुहुन्छ, यसलाई निल्दा केही फरक पर्दैन। र अनि यसलाई चाहिँ त्यो जरोलाई सुकाएर अनि सानो चपेरा यसरी मुखमा चेप्नु भयो भने पनि तपाईको मुखबाट यसरी कोपतहरू हट्छ र तपाईहरु निको हुन सक्नुहुन्छ। तपाईहरुले युज गरेर यो बुट्टालाई हेर्नुहोला। अनि मैले फेरि पनि भने यसको नाम आँख, यो चाहिँ औलमा पाइन्छ, गर्मी ठाउँमा, यसरी तराईका भूभागहरूमा, औल ठाउँमा, यसरी खोलाका ढेकढाकमा पाइने एक प्रकारको एकदमै ठुलो औषधि हो है त। यो औषधि तपाईहरु विचार गर्नुहोला, प्रयोग गर्नुहोला। यो औषधि प्रयोग गर्यो भनेपछि धेरै अनि मान्छेहरू स्वस्थ भएका छन्, धेरै मानिसहरूलाई निको भएको छ, धेरै मानिसहरू रोगबाट अनि यसरी बचेका छन् है त। तपाईहरुले पनि यसलाई युज गर्नुहोला। र अर्को कुरा चाहिँ यसको जुन यसको यो दुध निस्किरहेको छ, यो दुधलाई तपाईहरुले भुलेर पनि आँखामा नहाल्नुहोला। यदि तपाईहरुको आँखामा यो दुध पर्यो भनेपछि आँखा फुट्ने सम्भावना एकदमै धेरै हुन्छ। यसै कारणले आँखामा नहाल्नुहोला, गोप्य अङ्गमा नलगाउनुहोला। तर बाहिरी आफ्नो अनि हात खुट्टामा भएका ढाडहरू मर्क्यो भने यसको दुधहरूलाई लगाएर प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ युज गर्नुहोला तपाईहरुले है त। हवस् त, धन्यवाद, thank you.